आज ख्वप तिलगंगा आँखा अस्पताल यसै भवनको चौथो तल्लामा सेवा शुभारम्भ हुँदैछ। हामीमाझ नेपाल मजदुर किसान पार्टीका केन्द्रीय अध्यक्ष नारायणमान बिजुक्छे रोहितज्यू, त्यस्तै गरी तिलगंगा आँखा अस्पतालका प्रमुख डाक्टर सन्दुक रोहित उहाँ आइसक्नु भएको छ। अहिले माथि चौथो तल्लामा ख्वप तिलगंगा आँखा अस्पतालको कार्यकक्ष र सेवा प्रदान गर्ने कक्ष अहिले उद्घाटन हुँदैछ रिबन काटेर। त्यसपछि हामी यहाँ औपचारिक कार्यक्रममा सहभागी हुनेछौँ। उहाँहरू माथि गइसक्नु भएको छ। एकैछिनमा हामी कार्यक्रम सुरु गर्छौँ। त्यसैले पुरानो भवन रहेको जमिन तलामा यो अस्पतालले सेवा दिइरहेको थियो। अपरेसनको कार्य भने नजिकै रहेको स्थानीय।
यो पनि हाम्रो चस्मा सम्बन्धी नै
कम्प्युटरै जाँच हुन्छ हजुर। चस्मा यो अर्को चस्मा जाँच ठाउँ हो।
यो पनि चस्मा जाँच। यहाँ चाहिँ हाम्रो उपकरण इन्भेस्टिगेसन गर्ने उपकरणहरू छ, जस्तै मोतीबिन्दुको अपरेसन गर्नु अगाडि जुन लेन्सको पावर चेक गर्ने उपकरणहरू यहाँ छ। त्यसै गरी दर्दको लागि जाँच गर्ने उपकरणहरू र नसाको फोटोहरू खिच्ने उपकरणहरू पनि सब सम्पूर्ण।
यस्तो क्यामेरा प्रत्येक जिल्ला जिल्लामा पुर्याइरहेको छ।
यहाँ चाहिँ बिरामी आइसकेपछि बिरामीको आँखाको प्रेसर, शरीरको प्रेसर, त्यसै गरी आँसु नलीको चेक गर्ने, आँसुको मात्राहरू सबै चेक गर्ने उपकरण छ यहाँ। यहाँ
अहिले सफा गर्नु गाह्रो हो।
प्रेसर जाँचदेखि लुगा फेर्ने पनि व्यवस्था यहाँ नै छ। यहाँसम्म चाहिँ हामीले त्यस्तो स्टेरिलिटी मेन्टेन गर्नु पर्दैन र यहाँबाट भित्र गइसकेपछि चाहिँ हामीले प्रपर ड्रेस, मास्क, क्याप सबै चाहिँ प्रयोग गर्नुपर्छ र यहाँभन्दा उता चाहिँ भिजिटर पनि अलाउ गर्दैन। बिरामी र शल्यक्रिया गर्ने डाक्टर र स्टाफहरू चाहिँ प्रपर ड्रेस लगाएर चाहिँ छिर्न सक्छ।
बसी।
त्यो बाहेक चाहिँ यहाँसम्म चाहिँ हामी भिजिटरसम्म चाहिँ यो अपरेसन कोठा चाहिँ यहाँ, अपरेसन कोठा चाहिँ यो अगाडिको सिधा अगाडिको यहाँ चाहिँ बिरामीलाई सुताएर निःशुल्क गर्ने व्यवस्था छ। र अहिले हाल चाहिँ हामीले आज नै पनि मोतीबिन्दुको शल्यक्रिया बिरामीहरू बोलाएको छ, उहाँहरूले पनि आज सेवा लिनुहुन्छ।
जानु पर्दैन। सुरुदेखि मेयर साहबसँग यसै कुरामा झगडा भएको हाम्रो।
खासमा अघिको चाहिँ यहाँबाट सुरु गर्ने यो चाहिँ हाम्रो मेन डेस्क हुन्छ। बिरामी खासमा हजुर टोकन सिस्टमको व्यवस्था छ। बिरामी बाहिर सिटमा बस्नुहुन्छ र पालै पालो टोकन लिएर यहाँ काउन्टरबाट बोलाउँछन् र उहाँहरूले रेजिस्ट्रेसन गर्नुहुन्छ। र रेजिस्ट्रेसनबाट चाहिँ चस्मा जाँच अथवा केही जाँच गर्नुहुन्छ उनीहरूले पठाउनुहुन्छ र त्यसपछि ओपिडी हुँदै उहाँहरूले चाहिँ अघिको फार्मेसी र चस्मा पसल पनि यहाँ यही बिल्डिङमै एउटै बिल्डिङमा छ। यहाँबाट चाहिँ खासमा एन्ट्री चाहिँ यहाँबाट हुन्छ, एक्जिट चाहिँ हामीले सुत्दा त्यो हुँदाखेरि चाहिँ धेरै भिड चाहिँ कम हुन्छ।
कुपनको मेसिन यता
सायद रेजिस्ट्रेसन चाहिँ हामी यता गर्छौँ, किनभने अहिले हेर्दाखेरि चाहिँ बिरामीको सबै नै भित्र रेजिस्ट्रेसन गर्नु पऱ्यो भने धेरै गाह्रो हुन्छ होला भनेर।
मेसिन छ यो उसको पनि कुपनको लागि पनि
टोकनको चाहिँ बिरामी आफैले पनि यहाँ थिचेर चाहिँ निकाल्न सक्नुहुन्छ। थिचेर पनि टोकन लिन सक्छ, होइन भने हाम्रो फेसिलिटेटरहरू पनि हुनुहुन्छ, उहाँहरूले।
आफ्नो यति नम्बर छ भने थाहा हुन्छ, जोइन गर्नलाई सजिलो हुन्छ, भनिरहनु पर्दैन। उता चाहिँ एडमिनिस्ट्रेटिभ हुन्छ, त्यो चाहिँ नि अहिले यतै यतै जाउँ, यतै जाउँ तल। ए फोटो, ए फोटो।
त्यसरी हामी औपचारिक कार्यक्रम संक्षिप्त गर्छौँ। प्रमुख अतिथिज्यू, अतिथिज्यूहरू आइसक्नु भएको छ। उहाँहरूलाई सबैजना आफ्नो ठाउँमा उभिएर स्वागत गरौँ। नम्बर 5, नेपाल मजदुर किसान पार्टीका केन्द्रीय अध्यक्षज्यू आइसक्नुभएको छ। उहाँलाई औपचारिक रूपमा आसन ग्रहणका निम्ति हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी नेपाल आँखा कार्यक्रम तिलगंगा आँखा प्रतिष्ठानका कार्यकारी निर्देशक एवं बोर्ड सदस्य आदरणीय प्राध्यापक डाक्टर सन्दुक रुइतज्यू, उहाँलाई पनि औपचारिक रूपमा आसन ग्रहणका निम्ति अनुरोध गर्दछु। त्यस्तै गरी नेपाल आँखा कार्यक्रम तिलगंगा आँखा प्रतिष्ठानका प्रमुख कार्यकारी अधिकृत डाक्टर रिता गुरुङजीलाई पनि म मञ्चासन ग्रहणका निम्ति अनुरोध गर्दछु। त्यस्तै गरी भक्तपुर नगरपालिकाका प्रमुख एवं ख्वप तिलगंगा आँखा अस्पताल व्यवस्थापन समितिका अध्यक्ष आदरणीय सुनिल प्रजापतिजीलाई पनि आसन ग्रहणका निम्ति विनम्र अनुरोध गर्दछु। त्यस्तै गरी भक्तपुर नगरपालिकाका उपप्रमुख आदरणीय रजनी जोशी म्यामलाई पनि मञ्चासन ग्रहणका निम्ति अनुरोध गर्दछु। भक्तपुर नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत बसन्त भट्टराई सरलाई पनि मञ्चासन ग्रहणका निम्ति अनुरोध गर्दछु। ख्वप अस्पताल भक्तपुर नगरपालिकाद्वारा सञ्चालित ख्वप अस्पतालका निमित्त मेडिकल डाइरेक्टर डाक्टर मजेश प्रताप मल्लजीलाई पनि मञ्चासन ग्रहणका निम्ति विनम्र अनुरोध गर्दछु। मञ्चासन ग्रहण गरिरहनुहुने सम्पूर्ण महानुभावहरूलाई ब्याच वितरणका निम्ति कर्मचारी मित्रहरू अनिसा जोशी र रिना राजसलज्यूलाई विनम्र अनुरोध गर्दछु। शोभा शर्माज्यू र रिना राजसल, अनिसा जोशीज्यू। सबभन्दा पहिला सभापतिज्यूलाई, प्रमुख अतिथि श्रद्धेय अध्यक्ष नारायणमान बिजुक्छे रोहितज्यूलाई, त्यसपछि तिलगङ्गा आँखा प्रतिष्ठानका कार्यकारी निर्देशकज्यूलाई, त्यसपछि उपमेयरज्यूलाई र तिलगङ्गा आँखा प्रतिष्ठानका प्रमुख कार्यकारी अधिकृतज्यूलाई, त्यस्तै गरी भक्तपुर नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृतज्यू र ख्वप अस्पतालका निमित्त डाइरेक्टर मजेश प्रताप मल्लज्यूलाई धेरै धेरै धन्यवाद। अब हामी औपचारिक कार्यक्रम अगाडि बढाउने क्रममा छौँ। कृपया हलमा उपस्थित सम्पूर्ण महानुभावहरू आफ्नो अनुकूलतामा यथास्थानमा बस्नका निम्ति अनुरोध गर्दछु। हाम्रो माझ भक्तपुर नगरपालिकाका वडा अध्यक्ष मित्रहरू, कार्यपालिका सदस्य तथा नगरसभा सदस्य मित्रहरू हुनुहुन्छ। त्यस्तै गरी ख्वप तिलगङ्गा आँखा अस्पतालका कर्मचारी मित्रहरू हुनुहुन्छ। नेपाल आँखा कार्यक्रम तिलगङ्गा आँखा प्रतिष्ठानका आदरणीय डाक्टर साहबहरू, विशिष्ट व्यक्तित्वहरू यहाँ मैले देखिरहेको छु। त्यस सँगसँगै स्थानीय अग्रजहरू पनि म देखिरहेको छु। महिला स्वास्थ्य स्वयंसेविका दिदीहरू पनि हुनुहुन्छ, स्वास्थ्यकर्मी साथीहरू पनि हुनुहुन्छ। आफ्नो आफ्नो अनुकूलतामा बस्नका निम्ति अनुरोध गर्दछु। अहिले भर्खरै मैले अघि जानकारी गराएँ, नेपाल मजदुर किसान पार्टीका केन्द्रीय अध्यक्ष श्रद्धेय नारायणमान बिजुक्छे रोहितज्यूले यही भवनको चौथो तल्लामा ख्वप तिलगङ्गा आँखा अस्पतालको नयाँ सभाकक्ष रिबन काटेर शुभारम्भ गरिसक्नु भएको छ। आजबाट सम्पूर्ण बिरामीहरूले आँखा सम्बन्धी उपचार यसै ख्वप अस्पतालको यो नयाँ भवनको चौथो तल्लामा अहिले उपचार सेवा प्राप्त गर्नुभएको छ। यो औपचारिक कार्यक्रम सकिएपछि अपरेसन सेवा पनि माथिबाट नै सुरु हुने म यहाँहरूमा जानकारी गराउँदछु। आजको यो औपचारिक कार्यक्रममा यहाँहरू सम्पूर्णलाई स्वागत गर्नुहुन ख्वप तिलगङ्गा आँखा अस्पतालका प्रमुख डाक्टर सुदीप लाल राजभण्डारीज्यूलाई विनम्र अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालक रविन्द्र सर। यस सभाका सभाध्यक्ष महोदय, कार्यक्रममा पाल्नुभएका प्रमुख अतिथिज्यू, विशिष्ट अतिथि तथा सम्पूर्ण अतिथिगणहरू, यस अस्पतालका कर्मचारीहरू र विभिन्न क्षेत्रबाट पाल्नुभएका सम्पूर्ण महानुभावहरूमा म डाक्टर सुदीप लाल राजभण्डारी यस ख्वप तिलगङ्गा आँखा अस्पतालको प्रमुखको हैसियतले हार्दिक स्वागत गर्न चाहन्छु। सन् 2006मा नेपाल आँखा कार्यक्रम र भक्तपुर नगरपालिकाको सहकार्यमा तथा दात्री संस्था हिमालयन क्याट्र्याक्ट प्रोजेक्टको सहयोगमा यस अस्पताल एक सामुदायिक आँखा उपचार केन्द्रको रूपमा भक्तपुरको ब्यासीमा स्थापना भएको थियो र सन् 2007देखि उक्त आँखा उपचार केन्द्र भक्तपुर नगरपालिकाको जनस्वास्थ्य सेवा च्यामासिङ परिसरको भवनमा उपस्थित रही नियमित रूपमा आँखा सेवा तथा जिल्लाका विभिन्न स्थानहरूमा आँखा शिविर, विद्यालय आँखा स्वास्थ्य कार्यक्रम तथा विभिन्न अध्ययन तथा अनुसन्धानका कार्यक्रमहरू गर्दै आइरहेको छ। हालसम्म 3,50,000 भन्दा बढी आँखाका बिरामीहरूले प्रत्यक्ष सेवा लिई लाभान्वित भइसकेका छन् र 10,000 भन्दा बढी मोतीबिन्दुका बिरामीहरूले तिलगङ्गा आँखा अस्पताल तथा ख्वप तिलगङ्गा आँखा अस्पताल मार्फत सर्वसुलभ तथा निःशुल्क शल्यक्रियाद्वारा पुनर्दृष्टि प्राप्त गरिसकेका छन्। आज यस कार्यक्रमको मुख्य उद्देश्य भनेको ख्वप तिलगङ्गा आँखा अस्पतालले नयाँ भवनबाट सेवा शुभारम्भ गर्नु हो र सर्वसाधारण जनताको पहुँचमा पुग्न सक्ने गरी गुणस्तरीय आँखा सम्बन्धी सेवाहरू प्रदान गर्नु हो। अन्तमा हाम्रो निमन्त्रणालाई सहर्ष स्वीकार गर्दै पाल्नुभएका समस्त महानुभावहरूलाई यस कार्यक्रममा पुनः स्वागत गर्दै आफ्नो भनाइ यही अन्त्य गर्न चाहन्छु। धन्यवाद।
धेरै धेरै धन्यवाद ख्वप तिलगंगा आँखा अस्पतालका प्रमुख डाक्टर सुदीप लाल राजभण्डारीज्यूलाई। निश्चय पनि हामी सामु ख्वप अस्पतालका सेवाहरू सँगसँगै आँखासँग सम्बन्धित उपचार सेवा रहनु हाम्रो निम्ति गौरवको विषय हो। यो ख्वप तिलगंगा आँखा अस्पताल स्थापनाको निम्ति सुरुवाती चरणदेखि नै महत्त्वपूर्ण योगदान गर्नुहुने अग्रजहरू हुनुहुन्छ। भक्तपुर नगरपालिकासँग सहकार्य धेरै अगाडिदेखि भएको हो। सुरुमा भक्तपुर जिल्ला सामुदायिक आँखा केन्द्रको नाउँमा, त्यसपछि ख्वप तिलगंगा आँखा अस्पतालको नाउँमा। सुरुमा आँखासँग सम्बन्धित सामान्य उपचार मात्र हुन्थ्यो, अबबाट शल्यक्रिया समेत सुरु भइसकेको छ। अब ख्वप तिलगंगा आँखा अस्पतालले भक्तपुर नगरपालिकासँगको सम्झौताको आधारमा ख्वप अस्पतालको यो नयाँ भवनको चौथो तल्ला प्राप्त गरेको छ र यो चौथो तल्लामा एकै तल्लामा आँखासँग सम्बन्धित सबै उपचार सेवा प्रदान गर्ने तयारी भइरहेको हो र यसमा हामीलाई सहयोग गर्नुहुने सम्पूर्ण महानुभावहरू, सङ्घ संस्थाहरूलाई हामी हार्दिक धन्यवाद दिन चाहन्छौँ। तिलगंगा आँखा प्रतिष्ठानसँगको सहकार्य यो निरन्तर अगाडि बढ्नेछ। यसका निम्ति पनि नेपाल आँखा कार्यक्रम तिलगंगा आँखा प्रतिष्ठानलाई पनि धन्यवाद दिन चाहन्छु। त्यस्तै गरी यो कार्यक्रम अगाडि बढाउनका निम्ति, उपचार सेवा अगाडि बढाउनका निम्ति विभिन्न सङ्घ संस्थाहरूले पनि सहयोग गर्नुभएको छ, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। आजको यो कार्यक्रममा अब हामी औपचारिक उद्घाटनमा छौँ। आजको यस कार्यक्रमका प्रमुख अतिथि नेपाल मजदुर किसान पार्टीका श्रद्धेय अध्यक्ष नारायणमान बिजुक्से रोहितज्यूलाई पानसमा दीप प्रज्वलन गरी यो कार्यक्रमको समुद्घाटन गर्नुहुन विनम्र अनुरोध गर्दछु। धेरै धेरै धन्यवाद प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, अतिथि महानुभावहरू, यहाँ सम्पूर्णलाई धेरै धन्यवाद दिन चाहन्छु। हामीले चौथो तल्लाको कक्ष पनि रिबन काटेर उद्घाटन गऱ्यौँ र यहाँ पानसमा दीप प्रज्वलन गरेर पनि उद्घाटन गऱ्यौँ। अब आजको यस कार्यक्रममा सभापतित्व ग्रहणसँगै आफ्नो महत्त्वपूर्ण भनाइ राखिदिनु हुन भक्तपुर नगरपालिकाका प्रमुख एवं ख्वप तिलगंगा आँखा अस्पताल व्यवस्थापन समितिका अध्यक्ष आदरणीय सुनिल प्रजापतिज्यूलाई विनम्र अनुरोध गर्दछु।
ख्वप तिलगंगा आँखा अस्पतालको यो उद्घाटन कार्यक्रमका प्रमुख अतिथि नेपाल मजदुर किसान पार्टीका श्रद्धेय अध्यक्ष नारायणमान बिजुक्छेज्यू, विशिष्ट अतिथि प्रोफेसर डाक्टर सन्दुक रुइतज्यू, उहाँ नेपाल आँखा कार्यक्रम तिलगंगा आँखा प्रतिष्ठानका बोर्ड सदस्य तथा कार्यकारी निर्देशक हुनुहुन्छ। भक्तपुर नगरपालिकाका उपप्रमुखज्यू लगायत यहाँ उपस्थित हुनुभएका सम्पूर्ण जनप्रतिनिधि साथीहरू, नेपाल आँखा कार्यक्रम तिलगंगा आँखा प्रतिष्ठानका प्रमुख कार्यकारी निर्देशक डाक्टर रिता गुरुङज्यू, भक्तपुर नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृतज्यू, ख्वप अस्पतालका मेडिकल डाइरेक्टरज्यू लगायत यहाँ उपस्थित हुनुभएका सम्पूर्ण भक्तपुरवासी दाजुभाइ तथा दिदीबहिनीहरू, सबभन्दा पहिले आजको यस कार्यक्रममा ख्वप तिलगंगा आँखा अस्पताल व्यवस्थापन समितिको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु। आज हामी 2 वर्ष पुरा भएको र तेस्रो वर्ष प्रवेश गर्दै गरेको दिन 2079 साल आजकै दिन अर्थात् जेठको 6 गते दोस्रो कार्यकालको निम्ति हामीले शपथ ग्रहण गऱ्यौँ। त्यसपछिदेखि निरन्तर रूपमा भक्तपुरको प्रगतिको निम्ति, विकासको निम्ति यहाँहरूसँग हातेमालो गर्दै अगाडि बढिरहेका छौँ। यही सिलसिलामा आज केही नयाँ कार्यक्रम अगाडि बढाउनु पर्छ भनेर केही समय अगाडिदेखि हामीले सोच्यौँ। आज बिहान यस्तै एउटा भव्य कार्यक्रम बीच टेबल टेनिसको कभर हल बेखालमा माननीय प्रेम सुवालज्यूबाट हामीले गरायौँ र त्यस पछाडि दोस्रो कार्यक्रममा हामी बसिरहेका छौँ। यो अर्थमा नयाँ भवन ख्वप तिलगंगा अस्पतालले पाउँदा, नयाँ ठाउँ पाउँदा हामी अत्यन्त खुसी छौँ। 18 वर्ष अगाडिदेखि उहाँले ब्यासीको सानो कोठाबाट सुरु गर्दै लामो समयपछिको छलफलपछि सबै ठाउँ सबै सेवा जनतालाई एकै ठाउँबाट गर्नुपर्छ भन्ने मान्यता अनुसार यही भवनको चौथो तलामा हामीले ख्वप तिलगंगा अस्पताल भनेर व्यवस्था गरेका छौँ। 2073 सालमा तत्कालीन नगरपालिकाका प्रतिनिधि साथीहरूले यो ठाउँमा तिलगंगा अस्पतालको निम्ति भनेर 1 रोपनी जग्गा 40 वर्षको निम्ति सम्झौता गर्नुभएको थियो। हामी 74 सालमा निर्वाचित भएर गएपछि भवन बनाउँदाखेरि निकै अप्ठ्यारो आउने, नक्सा बनाउन नमिल्ने, उहाँहरूलाई जग्गा पनि धेरै ठाउँमा हामीले खोज्यौँ। तुमचो डुग्रेका केही सेल्स प्लटहरूमा हामीले खोज्यौँ, लिबालु आवास योजनामा खोज्यौँ र 7 नम्बर वडामा हामीले करिब करिब 2.5 रोपनी जग्गा जहाँ अहिले हाम्रो नगरपालिकाका आफ्नै स्वास्थ्य भवन बन्दैछ त्यो ठाउँ पनि देखायौँ। करिब करिब त्यसमा सहमति भइसकेको थियो। अनि उहाँहरूको धेरै विदेशीहरूको निम्ति आउने जाने त्यो रोडको एउटा बाटोको समस्या आउने भनेर त्यो ठाउँमा अलि अप्ठ्यारो पर्ने भनिसकेपछि त्यस्तो हो भने यही ठाउँमा हामी बनाउँ, त्यसको लागत ख्वप अस्पताललाई दिनुहोस्, यसैमा अगाडि सम्झौता गरौँ भनेर एउटै भवनमा हामीले यो सेवा दिने अन्तिम निष्कर्षमा पुग्यौँ, जुन आज हामीले उद्घाटन गरिसकेका छौँ। त्यसकारण यो ठाउँ हामीले उपलब्ध गराए बापत केही सुविधा यहाँका स्थानीय जनतालाई हुनुपर्छ भनेर धेरै छलफल भयो, धेरै पटक छलफल भयो र तिलगङ्गाको दर रेट पनि हेऱ्यौँ, अनि तिलगङ्गाले नै हेटौडा अस्पतालमा चलाइरहेको ठाउँ पनि हेऱ्यौँ, रेट पनि हेऱ्यौँ। त्यहाँ र हेटौडा भन्दा पनि सबभन्दा कम मूल्य दर रेट यहीँ काम भएको छ। मलाई लाग्छ 20 देखि 40% छुट त्यहाँ तिलगङ्गामा भन्दा यहाँका जनताले पाउनुहुनेछ। त्यो अपरेसनमा पनि हुन्छ, अरू ठाउँमा पनि हुन्छ। हामीले सम्झौता गरिसकेपछि यो प्रक्रियालाई अगाडि बढाएका हौँ। त्यसै गरिकन यहाँका धेरै विद्यार्थीहरूमा आँखाका रोगहरू देखा परेका छन् भनिसकेपछि विद्यालय विद्यालयमा शिविर गर्ने काम, टोल टोलमा आँखाको शिविर गर्ने काम यहीँ ख्वप तिलगंगा अस्पतालकै डाक्टरहरू यहीँका साथीहरूबाट हामीले अगाडि बढाइरहेका छौँ। अहिले हामीसँग ख्वप अस्पताल यहीँ छ, सँगै दम खोकीको निम्ति श्वास प्रश्वास केन्द्र यही छ, प्रसुतिको निम्ति ब्रह्मायणीको भवनमा हामीले व्यवस्था गरिसकेका छौँ। प्राय सकेसम्म हाम्रो जनशक्तिले उपलब्ध हुने धेरै सेवाहरू यो ठाउँमा दिने हामीले कोसिस गरिरहेका छौँ। यो आँखा अस्पताल अझ व्यवस्थित गर्नको निम्ति हामीले डाक्टर साहबसँग पटक पटक छलफल पनि गरेका छौँ। अघि हामीले त्यहाँ बस्दा बस्दै अनौपचारिक रूपमा पनि भन्यौँ, यो भवनको विषयमा अन्तिम अन्तिम निष्कर्षमा पुग्ने बेलामा डाक्टर साहबले एउटा कुरा के भन्नुभएको थियो भने अरू कुनै पनि ठाउँमा जनताले नपाएको सुविधा एउटा सुविधा भक्तपुरको जनताको निम्ति उपलब्ध गराउँछु, यही कुरा थियो। अघि हामीले उहाँलाई सम्झायौँ, कोभिडको कारणले त्यो सफल नहुने जस्तो देखियो भनेर उहाँले अनौपचारिक रूपमा हामीलाई जानकारी गराउनु भएको छ। जे होस्, हामीले उहाँहरूसँग भएका कुराहरू बिर्सेका छैनौँ, जनताको सुविधाको निम्ति हो। त्यसैले यहाँ कुनै पनि व्यवस्थापन गर्न अप्ठ्यारो पर्ला भनेर नगरपालिकाको नगर प्रमुखकै वडा अध्यक्ष समेतको एउटा टिम ख्वप तिलगंगा आँखा अस्पताल भनेर व्यवस्थापन समिति गठन गरेका छौँ। त्यो व्यवस्थापन समितिको सिफारिसमा हामी सकेसम्म यहाँहरूलाई, यहाँका जनतालाई, अझ विभिन्न ठाउँका जनतालाई जहाँ जहाँबाट आउनुहुन्छ ती सबैलाई हामी सेवा प्रदान गर्ने नै छौँ। त्यसको निम्ति कुनै खालको कमी कमजोरी भयो भने, जसरी ख्वप अस्पतालको विषयमा सानातिना कमी कमजोरीहरूलाई पनि औँल्याएर हामीले सुधार गर्ने अवसर यहाँहरूले दिइराख्नु भएको छ, घचघच्याइरहनु भएको छ, अझ अगाडि बढ्नुहोस् भनेर यो ख्वप तिलगंगा अस्पताल ख्वप अस्पतालको एउटा भाग जस्तै, हाम्रै शरीरको एउटा अङ्ग जस्तै बनाएर अगाडि बढाउने कोसिस हामीले गरिरहेका छौँ। कुनै खालको कमी कमजोरी भयो भने, जनतालाई असहज भयो भने विभिन्न किसिमबाट तपाईँहरूले सुझाव दिनुभयो, राय दिनुभयो, आलोचना गर्नुभयो भने त्यसलाई अझ व्यवस्थित गरेर हामी अगाडि बढ्ने नै छौँ। र यो हिसाबले तपाईँहरू सबैलाई म आजको दिनबाट यही भवनबाट ख्वप तिलगंगा अस्पतालले अपरेसन लगायतका थुप्रै सेवाहरू उपलब्ध गराउनुहुनेछ, चस्माका कुराहरू ती सबै व्यवस्था तपाईँ हामी सबैले नै पाउनेछौँ। भक्तपुरवासीको निम्ति मात्रै होइन, सबैको निम्ति हो। त्यसैले आज हामी अत्यन्त खुसीको दिनको रूपमा यो कार्यक्रम गरिरहेका छौँ। पुनः एकपटक यहाँहरू सबैलाई भक्तपुर नगरपालिका ख्वप तिलगंगा आँखा अस्पतालको तर्फबाट हार्दिक हार्दिक स्वागत गर्दै आजको कार्यक्रमको सभापतित्व ग्रहण गर्छु। धन्यवाद।
धेरै धेरै धन्यवाद। सभापतिजीको अनुमतिमा अब कार्यक्रमलाई अगाडि बढाउँछु। सुरुमा ख्वप तिलगंगा आँखा अस्पतालले अहिले प्रदान गर्दै आएको सेवाको विषयमा, यहाँ भइरहेको अपरेसनको विषयमा आफ्नो जानकारी यहाँहरू सम्पूर्णमा जानकारी दिनुहुनका निम्ति, प्रस्तुतिका निम्ति म ख्वप तिलगंगा आँखा अस्पतालका इन्चार्ज धीरज अधिकारीज्यूलाई अनुरोध गर्दछु।
धन्यवाद रविन्द्र सर। ख्वप तिलगंगा आँखा अस्पतालको उद्घाटन समारोह कार्यक्रमका प्रमुख अतिथि नारायण बिजुक्छे सर, सभापति ग्रहण गर्नुभएका भक्तपुर नगरपालिकाका प्रमुख तथा ख्वप तिलगंगा आँखा अस्पतालका अध्यक्ष सुनिल प्रजापतिज्यू, विशिष्ट अतिथि प्रोफेसर डाक्टर साहब सन्दुक रुईज्यू, त्यस्तै अतिथि रजनी जोशी उपमेयर हाम्रो भक्तपुर नगरपालिकाको मेयरज्यू, अतिथि नेपाल आँखा कार्यक्रम तिलगंगा आँखा प्रतिष्ठानका कार्यकारी अधिकृत डाक्टर रिता डाक्टर साहबज्यू, अतिथि डाक्टर मजेश प्रताप मल्लज्यू, त्यस्तै प्रमुख प्रशासकीय भक्तपुर नगरपालिकाको प्रमुख प्रशासकीय अधिकृत बसन्त भट्टराईज्यू, यस कार्यक्रममा पाल्नुभएका नगर यो जनप्रतिनिधिज्यू, सम्पूर्ण जनप्रतिनिधिज्यूहरू, स्वयंसेविका दिदी बहिनीहरू, अनि अब यो कार्यक्रममा पाल्नुभएका पत्रकारज्यूहरू, ख्वप तिलगंगा ख्वप अस्पतालका सम्पूर्ण डाक्टर साहबहरू, ख्वप अस्पतालका स्वास्थ्यकर्मी साथीहरू, हाम्रो ख्वप तिलगंगा आँखा अस्पतालका सम्पूर्ण मेरा सहकर्मी साथीभाइहरू, नगरवासीज्यूहरू सबैलाई म यस आँखा केन्द्र आँखा अस्पतालको इन्चार्जको तर्फबाट हार्दिक अभिवादन प्रकट गर्दछु। नेपाल आँखा कार्यक्रम र भक्तपुर नगरपालिकाको सहकार्यमा सन् 2006मा ब्यासीमा सामुदायिक आँखा केन्द्र स्थापना गर्नुपर्यो भनेर भक्तपुर नगरपालिका र आसपासका क्षेत्रहरूलाई आँखाको समस्या भयो भनेर भक्तपुर नगरपालिकाको ब्यासीमा हामीहरूले हिमालयन क्याटराक्ट प्रोजेक्ट भन्ने परियोजनाको सहयोगमा हामीहरूले आँखा केन्द्र, सामुदायिक आँखा केन्द्र स्थापना गरेका थियौँ। सामुदायिक आँखा केन्द्र स्थापना गरे पश्चात हामीहरूले भक्तपुर नगरपालिका, भक्तपुर जिल्ला र आसपासका जिल्लाहरूमा एक दिने सामुदायिक आँखा शिविर सञ्चालन, विभिन्न स्थानहरूमा सामुदायिक आँखा शिविर सञ्चालन गर्थ्यौँ। त्यो शिविरबाट मोतीबिन्दु छनौट भएका बिरामीहरूलाई हामी तिलगङ्गामा लगेर आँखा अपरेसन गरेर हामी पुनः च्यामासिङमै ल्याएर हामी उहाँहरूलाई छोड्ने व्यवस्था हामी सुरुमा गरेका थियौँ। तर अब त्यो तिलगङ्गामा गइराख्नुपर्ने अवस्था छैन। मोतीबिन्दुको र सामान्य शल्यक्रियाहरू गर्नको लागि त्यो सबै सुविधाहरू ख्वप तिलगंगा आँखा अस्पतालमा सुरु भइसकेको छ र उद्घाटन पनि भइसकेको छ। म यहाँलाई थोरै थोरै जानकारी, अब हामी माथि चौथो तल्लामा, योभन्दा अगाडि हामी भाडाको घरमा बसिरहेका थियौँ र साबिकको जनस्वास्थ्य सेवा केन्द्र अहिलेको ख्वप अस्पतालको सुरुको अवस्थामा हामी दुईवटा कोठामा र पछि तिनवटा कोठाबाट हामीले सेवा दिइरहेका थियौँ। अब हामी माथि ख्वप अस्पतालको चौथो तल्लामा गइसकेपछि हामीहरूको सेवाहरू कोठा नम्बर 1मा हामी नाम दर्ता रजिस्ट्रेसन भनेर हामीले राखेका छौँ। त्यस्तै 2 नम्बरमा आँखाको प्रेसर जाँच गर्ने, जलबिन्दु भएको केसहरूमा धेरैजसोमा चाहिँ आँखाको प्रेसर बढी हुन्छ। 40 वर्षभन्दा माथि पुगेका मान्छेहरूलाई जलबिन्दुको समस्या अलिकति बढी हुने हुन्छ। उहाँहरूको आँखाको प्रेसर जाँच गर्ने अनि सामान्य इन्भेस्टिगेसनहरू त्यो रुममा हुन्छ। त्यस्तै 3 नम्बरमा इन्भेस्टिगेसन भनेर कसैलाई जलबिन्दु, कसैलाई डायबिटिज छ या त ब्लड प्रेसर छ भने उहाँहरूको आँखाको पर्दाको फोटो खिचेर हेर्ने व्यवस्था छ। त्यस्तै आँखाको लेन्सको शल्यक्रिया गर्नु अघि आँखाभित्र लेन्स हाल्नु, आँखाभित्र राख्ने लेन्सको जाँच गर्नुपर्ने हुन्छ, त्यो जाँचको व्यवस्था पनि छ। त्यस्तै 4 नम्बरमा, कोठा नम्बर 4मा हामीहरूले दृष्टि परीक्षण र आँखा चस्मा जाँचको व्यवस्था गरेका छौँ कोठा नम्बर 4 र 5मा। त्यस्तै 6 नम्बरमा हामीहरूले अर्थोप्टिक्स भनेर छड्के आँखा भएका बिरामीहरू, बच्चाहरूको आँखा जाँच्ने डिपार्टमेन्ट र त्यस्तै कन्ट्याक्ट लेन्स, हामीका योभन्दा अगाडि हामी कन्ट्याक्ट लेन्सको सुविधा हामीले दिइरहेका थिएनौँ, तर अब हामी चौथो तल्लामा पुगिसकेपछि कन्ट्याक्ट लेन्सको सुविधा पनि हामी दिन्छौँ। त्यस्तै 7 नम्बर, 8 र 9 नम्बर तिनवटा नम्बरहरूमा चाहिँ विशेषज्ञ डाक्टर साहबहरूकोले त्यो रुमहरूबाट सेवा दिनुहुन्छ। त्यस्तै 10 नम्बरमा काउन्सिलिङ भनेर जसलाई मोतीबिन्दु शल्यक्रिया गर्नु आवश्यक छ या त हामीले सामान्य जाँच गरेर पनि अझै योभन्दा विस्तृत जाँच्नुपर्ने, थाहा पाउनुपर्ने कसैलाई त्यस्तो छ भने काउन्सिलिङ डिपार्टमेन्ट छ हामीहरूको 10 नम्बरमा। 11 नम्बरमा लेजर भनेर जस्तो कसैलाई डायबिटिज छ या त ब्लड प्रेसर छ र पर्दामा असर गरेको छ भने उहाँहरूको त्यो लेजरको सुविधाबाट उपचार हुन्छ, त्यो लेजरको सुविधा छ। त्यस्तै अपरेसन गरिसकेपछि कसैलाई पछाडि लेन्स अपरेसन गरिसकेको लेन्समा जालो लाग्ने हुन्छ, त्यो जालो फुटाउने याग लेजर भन्छ, त्यो पनि हामी कहाँ 11 नम्बरबाट हामी त्यो सेवा दिन्छौँ। त्यस्तै 12 नम्बरमा फार्मेसी सेवा छ। हामी फार्मेसी चाहिँ सर्वसुलभ मूल्यमा औषधि आँखालाई आवश्यक पर्ने सम्पूर्ण औषधिहरू हामी त्यो 12 नम्बर कोठाबाट हामी वितरण गर्छौँ। त्यस्तै 13 नम्बरमा अप्टिकल भनेर चस्मा पसल छ। चस्मा पसल हामी सर्वसुलभ मूल्यमा चस्माहरू त्यो 12 नम्बर कोठाबाट हामी चाहिँ वितरण गर्छौँ। यसरी हामीहरूले चौथो तल्लाबाट क्रमशः 1 नम्बरदेखि 12 नम्बरसम्मको सबै सेवाहरू त्यसरी चाहिँ हामी दिँदै आइरहेका छौँ। यो र हामीहरूको ख्वप तिलगंगा आँखा अस्पताल चौथो तल्लामा गइसकेपछि दिने सेवाहरू र कोठा सुविधाहरू र कोठाको बारेमा। त्यस्तै हामीहरूले उहाँहरूसँग टिकटको लिँदाखेरि चाहिँ नयाँबाट हामीले 80 रुपियाँ लिने गरेका छौँ नयाँ बिरामीहरूबाट, पुरानोबाट हामी 50 रुपियाँ मात्रै लिने गरेका छौँ हामीहरूले।
त्यस्तै हामीहरूको आँखा केन्द्र बिहान 8 बजे खुल्छ। 8 बजे खुलेर हामी 5 बजेसम्म चाहिँ हामी आँखा अस्पतालमै बस्छौँ। 4:30 बजेसम्म आएको बिरामीहरूलाई हामीले बिहान 8 बजेदेखि 4:30 बजेसम्म आएको बिरामीहरूलाई हामीले सोही दिनमै चाहिँ सेवा उपलब्ध गराउँछौँ यो यही आँखा अस्पतालबाट। आँखा अस्पतालको सुविधाहरू हालसम्म आँखा हामीहरूले सुरुवाती दिन 2006देखि 2023सम्म आइपुग्दाखेरि हामीहरूले करिब करिब 3,76,000 बिरामीहरू भक्तपुर जिल्ला, भक्तपुर नगर, भक्तपुर जिल्ला र आसपासका क्षेत्रहरूका सेवाग्राहीहरूलाई 3,76,000भन्दा धेरै सेवाग्राहीलाई हामीले सेवा दिइसकेका छौँ। त्यस्तै अब शल्यक्रियाको कुरा गर्दा शल्यक्रिया 2500भन्दा हामी यहाँ आइसकेपछि 2500भन्दा धेरै बिरामीहरूलाई चाहिँ यही आँखा अस्पतालबाट हामीले चाहिँ दिइसकेका छौँ, सेवा दिइसकेका छौँ शल्यक्रिया सुविधा। त्यस्तै यो आँखा केन्द्रको भयो। त्यस म मञ्चमा आइसकेपछि आज म अत्यन्तै खुसी छु र थोरै थोरै म समयको बावजुद पनि थोरै म सभापतिज्यूसँग थोरै समयको माग गर्दछु र थोरै केही मनमा लागेको कुराहरू म चाहिँ यहाँ राख्न गइरहेको छु। विगतमा म यो खुसी हुनुको कारण पनि विगत करिब आजभन्दा 12 वर्ष अगाडि यस जिल्ला सामुदायिक आँखा केन्द्र भनेर जुन साबिकको जनस्वास्थ्य सेवा केन्द्रबाट हामीले सेवा दिइरहेका थियौँ, त्यो दिनलाई म स्मरण गर्न चाहन्छु। जुन बेलामा यो आँखा केन्द्रमा चाहिँ कार्यभार सम्हाल्दै गर्दा 3जना हामी प्राविधिक 3जना थियौँ, 3जनाबाट हामीहरूले सेवा दिइरहेका थियौँ र सानो दुईवटा कोठाबाट जनस्वास्थ्य केन्द्रको दुईवटा कोठाबाट हामीहरूले सेवा दिइरहेका थियौँ। अब यो त्यसरी हामी आँखा केन्द्रबाट सेवा दिन्थ्यौँ र प्रत्येक शनिबार हामी भक्तपुर नगरभित्र, भक्तपुर जिल्ला र छेउछाउका आपसी छेउछाउका क्षेत्रका गाउँहरूमा, जिल्लाहरूमा गएर आँखा शिविर, एक दिन आँखा शिविर गर्थ्यौँ। त्यो शिविरबाट आएका बिरामीहरूलाई, मोतीबिन्दु छर्नुभएको बिरामीहरूलाई तिलगङ्गामा पुर्याउँथ्यौँ। त्यसरी सेवा दिइरहेका थियौँ। त्यो सेवा दिँदै गर्दा बिचमा हामीले जलबिन्दुको अध्ययन पनि, जलबिन्दु स्टडी पनि, ग्लुकोमा स्टडी पनि यो हाम्रो सामुदायिक आँखा केन्द्रबाट भयो। त्यसले गर्दाखेरि केही बिरामीहरूको सङ्ख्यामा चाहिँ केही अलिकति बढी भयो, बिरामी धेरै आउनु थाल्नुभयो हामीहरूकहाँ। त्यसपछि हामी रेटिना स्टडी, हाम्रो आँखाभित्रको पर्दाको आँखा भक्तपुर जिल्लामा भएका 60 वर्षभन्दा माथिका आमा बुवाहरूको हामीहरूले 2000भन्दा धेरै आमा बुवालाई ल्याएर यहाँ रेटिना स्टडी भनेर गरेका थियौँ। त्यसले गर्दाखेरि पनि बिरामीको चाप अलिकति धेरै बढ्दै गयो र हामीहरूले सामुदायिक स्वास्थ्य शिविर गर्दाखेरि मोतीबिन्दुको छनौट गरेका बिरामीहरूले हामीले तिलगङ्गामा लगेर शिविर गर्ने भयो। त्यो हामीहरूको सामुदायिक आँखा केन्द्रमा बिरामीको सङ्ख्या पनि धेरै दिनानुदिन बढ्दै जाने र तिलगङ्गामा लगेर अपरेसन गर्ने धेरै बिरामीहरू भएको त्यो महसुस आवश्यकता हाम्रो भक्तपुर नगरपालिकाका जनप्रतिनिधि पदाधिकारीज्यूहरू, श्रद्धेय अध्यक्षज्यू, हाम्रो रोहित डाक्टर साहब, डाक्टर रीता डाक्टर साहब, उहाँहरूलाई त्यो अब भक्तपुर जिल्लामा चाहिँ आँखा अस्पतालको खाँचो छ, किनकि धेरै बिरामीहरू भक्तपुरबाट आउनुहुन्छ र धेरै सेवा लिनलाई आँखा केन्द्रमा आउनुहुन्छ। तर अब चाहिँ त्यो आँखा केन्द्रले भएन, आँखा अस्पतालै बनाउनुपर्छ भन्ने आवश्यकतालाई उहाँहरूले महसुस गर्नुभयो र आज हामी त्यो उहाँहरूले परिकल्पना गर्नुभएको, उहाँहरूले त्यो बेलामा महसुस गर्नुभएको कुरा आज हामी यो आँखा अस्पताल उद्घाटन गर्दै गर्दा त्यो उहाँहरूले देखेको परिकल्पना पूर्णता आज पाएको छ। आँखा मलाई एउटा कुरा याद छ, रोहित डाक्टर साहबसँग म योभन्दा लगभग 6 वर्ष अगाडि बनेपामा रेउकाई आँखा अस्पतालमा डाक्टर साहबलाई आमन्त्रण गर्नुभएको थियो। त्यहाँ सँगै जाने अवसर मलाई पाएको थियो। अनि कार्यक्रम पश्चात डाक्टर साहब र हामी रेउकाई आँखा अस्पताल पनि घुमेका थियौँ र मलाई अहिले पनि डाक्टर साहबले भनेको कुरा एकदमै स्मरण ताजा छ। हामीले पनि अब भक्तपुरमा यस्तै खालको अस्पताल बनाउनुपर्छ धीरज भनेर चाहिँ उहाँले भन्नुभएको थियो। त्यस्तै खालको डाक्टर साहबले भने जस्तै डाक्टर साहबले परिकल्पना गर्नुभएको आँखा अस्पताल ठ्याक्कै आज चाहिँ हामीहरूले उद्घाटन गरेका छौँ। म एकदमै म लगायत हाम्रो आँखा केन्द्रका आँखा अस्पतालका सम्पूर्ण साथीहरू एकदमै खुसी छौँ, गर्वान्वित भएका छौँ यो कुराले गर्दाखेरि। आँखा केन्द्रलाई आँखा अस्पतालमा स्तर उन्नति गर्न पक्कै पनि सजिलो थिएन। सुरुका दिनहरूमा ग्लुकोमा स्टडी भयो, त्यसपछि रेटिना स्टडी भयो, यसै गर्दा बिरामीको चाप पनि बढ्दै गयो। यो आँखा केन्द्रलाई आँखा अस्पतालमा स्तर उन्नति गर्न सहयोग गर्नुहुने भक्तपुर नगरपालिकाका जनप्रतिनिधिज्यूहरू, श्रद्धेय अध्यक्षज्यू, हाम्रो तिलगङ्गा आँखा प्रतिष्ठानका श्रद्धेय डाक्टर साहब, डाक्टर डाक्टर साहब, रिता डाक्टर साहब, तिलगङ्गा आँखा प्रतिष्ठानका व्यवस्थापकज्यूहरू, हामीहरूलाई बारम्बार अनुगमन गरिराख्ने बाह्य कार्यक्रम विभाग, त्यस्तै ख्वप अस्पतालका प्रमुखज्यू, व्यवस्थापकज्यू, ख्वप अस्पतालका सम्पूर्ण स्वास्थ्यकर्मी साथीहरू, डाक्टर साहबहरू, त्यस्तै हामीहरूलाई विश्वास गरेर आफ्नो आँखा सेवा लिन आउनुहुने सेवाग्राहीज्यूहरू, स्वयंसेविका दिदीहरू, पत्रकारज्यूहरू, जसले हाम्रो सेवालाई विभिन्न सञ्चारको माध्यमबाट विभिन्न ठाउँहरूमा गएर आँखा अस्पतालमा यस्तो खालको सुविधा छ है भनेर सञ्चार माध्यमबाट चाहिँ जानकारी गराउनुहुने सञ्चारकर्मीज्यूहरू सबैलाई म आँखा अस्पतालको तर्फबाट र म व्यक्तिगत तर्फबाट म एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आगामी दिनहरूमा पनि यसै किसिमको स्नेह, यही किसिमको सहयोग, यही किसिमको हामी प्रतिको देखाउनु भएको सहानुभूति को आशा राख्दै म मेरो भनाइ यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
धेरै धेरै धन्यवाद ख्वप तिलगंगा आँखा अस्पतालका इन्चार्ज धीरज अधिकारीज्यूलाई। अब आजको कार्यक्रममा आफ्नो भनाइ राखिदिनु हुन भक्तपुर नगरपालिकाद्वारा सञ्चालित ख्वप अस्पतालका निमित्त मेडिकल डाइरेक्टर डाक्टर मजेश प्रताप मल्लज्यूलाई विनम्र अनुरोध गर्दछु।
धन्यवाद रविन्द्र सर। आजको यस ख्वप तिलगंगा आँखा अस्पताल नयाँ भवनबाट सेवा शुभारम्भ कार्यक्रमका सभापति भक्तपुर नगरपालिकाका प्रमुख तथा ख्वप अस्पताल ख्वप तिलगंगा आँखा अस्पतालका व्यवस्थापन समितिका अध्यक्ष आदरणीय सुनिल प्रजापतिज्यू, प्रमुख अतिथि नेपाल मजदुर किसान पार्टीका श्रद्धेय अध्यक्ष तथा मेरा प्रेरणाका स्रोत आदरणीय नारायणमान बिजुक्छे रोहितज्यू, दृष्टिदेव प्रोफेसर डाक्टर सन्दुक रोहितज्यू, भक्तपुर नगरपालिका उपप्रमुख तथा ख्वप अस्पताल सञ्चालक समितिका उपाध्यक्ष रजनी म्याम, डाक्टर रिता, प्रमुख प्रशासकीय अधिकृत बसन्त भट्टराईज्यू, डाक्टर सुदीप, वडा अध्यक्षज्यूहरू, जनप्रतिनिधिज्यूहरू, महिला स्वयंसेविकाज्यूहरू, उपस्थित आमा बुवा, दाजुभाइ दिदीबहिनीहरूमा म र हाम्रो ख्वप अस्पतालको तर्फबाट हार्दिक अभिवादन टक्र्याउँछु। सर्वप्रथम म र ख्वप अस्पतालको तर्फबाट भक्तपुर नगरपालिका तथा तिलगंगा आँखा प्रतिष्ठानलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। भक्तपुरवासीहरूका आँखा सम्बन्धी समस्याहरूका लागि आफ्नै आँगनमा उपचार सम्भव बनाइदिनु भएकोमा हृदयदेखि धन्यवाद दिन चाहन्छु। आज ख्वप तिलगंगा आँखा अस्पतालको यस भवनमा पहिलो दिन, यो दिन हाम्रा लागि खुसियालीको दिन रहनेछ। ख्वप अस्पतालको भवनबाट आँखा सम्बन्धी उपचारहरू अब व्यवस्थित र बिरामी मैत्री हुने हामीले आशा गरेका छौँ। हुन त हिजोका दिनमा पनि जिल्ला सामुदायिक आँखा केन्द्रका रूपमा हाम्रै ख्वप अस्पतालको प्राङ्गणबाट तिलगंगा आँखा प्रतिष्ठानले यस भक्तपुरवासीहरूको सेवा दिँदै आउनुभएको थियो। तर आज यस भवनबाट सेवा सुरु हुँदा अझ व्यवस्थित हुने भन्ने हामीले महसुस गरेका छौँ। ख्वप अस्पताल आज देशभरि चर्चाको विषय बनेको छ। जनस्वास्थ्य सेवा केन्द्रबाट समयक्रमसँगै 25 शय्याको अस्पताल हुँदै आज 100 शय्याको ख्वप अस्पताल सञ्चालनमा आएको पनि 3 वर्ष पुरा भइसकेको छ। जसरी भक्तपुर नगरपालिकाले शिक्षा क्षेत्रमा आफूलाई अब्बल साबित गरिसकेको छ, त्यसै गरी स्वास्थ्य क्षेत्रमा पनि अग्रपङ्क्तिमा रहने नगरपालिकाको लक्ष्यलाई ख्वप अस्पतालले साकार पार्ने काम गर्दै आएको छ। जस्तो सुकै कठिनाइमा पनि काम गर्ने दृढ इच्छा शक्ति बोकेका चिकित्सक तथा कर्मचारीहरूका कारणले गर्दा हामीले कोरोना महामारीको बेला पनि करिब 495 बिरामीहरूको सफल उपचार गरेका थियौँ। त्यस्तै अन्य महामारीहरूमा पनि जस्तै डेङ्गुमा पनि हामीले उति लागि परेका थियौँ। एक वर्ष अघि सुरु गरिएको प्रसुति सेवाबाट करिब 350 जना आमाहरूले यसै अस्पतालबाट सुरक्षित तरिकाले मातृत्व ग्रहण गर्न मौका पाएका थिए भने जटिल प्रकारका स्त्री सम्बन्धी शल्यक्रियाहरू पनि यसै अस्पतालले दिँदै आएको छ। त्यस्तै एक वर्षको दौरानमा करिब 1200 हाड जोर्नी, जनरल सर्जरी, नाक कान घाँटी सम्बन्धी शल्यक्रियाहरू गरेर हामीले हाम्रो क्षमता तथा बिरामीहरूको प्रतिको दायित्व हामीले प्रस्तुत गरिसकेका छौँ। भक्तपुर नगरपालिकाका जनमुखी कार्यक्रमहरू जस्तै घर दैलो नर्सिङ, निशुल्क अक्सिजन सेवा, निशुल्क रक्त सेवा, स्वास्थ्य शिविरहरूमा ख्वप अस्पतालले प्रमुख भूमिका निर्वाह गर्दै आएको छ। त्यसैले त आज ख्वप अस्पताललाई जनताको अस्पताल भनेर पनि भनिन्छ। जनताको पसिनाबाट निर्मित यस अस्पतालले जनमुखी काम गर्दै आएको हुनाले आज भक्तपुरवासीले पनि अपनत्व देखाई यस अस्पताललाई अझ विकास गर्न योगदान दिँदै आएका छन्।
यसैका लागि हामीले पनि 365 दिन नै 11 घण्टा दैनिक ओपिडी सेवा दिँदै आएका छौँ। करिब 18 विशेषज्ञ सहितको विभाग सञ्चालन गरी बिरामीहरूलाई अन्य जिल्ला वा महँगा अस्पताल जानुपर्ने बाध्यताको अन्त्य गर्न हामी लागि परेका छौँ। त्यसैले त होला दिनानुदिन सेवाग्राहीहरूको सङ्ख्या पनि बढ्दै गएको छ। गत साल यस अस्पतालले करिब 2,25,000 सेवाग्राहीहरूलाई विभिन्न सेवा दिएको थियो भने यस साल वैशाखसम्ममा हामीले करिब 1,95,000लाई सेवा दिइसकेका छौँ। तिलगङ्गा अस्पताल देशमा मात्र नभई अन्तर्राष्ट्रिय स्तरमा पनि आँखाका लागि प्रसिद्धि कमाइसकेको अस्पताल हो। जुन अस्पतालमा डाक्टर सन्दुक जस्ता अग्रपङ्क्तिका डाक्टर हुन्छन्, स्वाभाविक रूपमा त्यो संस्था राम्रै हुने हुन्छ। देशका कुना काप्चाबाट आँखा रोगका लागि खचाखच हुने अस्पतालले यसरी भक्तपुर नगरवासीहरूका निमित्त सुविधायुक्त अस्पताल यस ठाउँमा बनाउने अग्रसरता लिनु नै हाम्रो लागि सौभाग्यको कुरा हो। अझै जनतामुखी कार्य गर्दै आएको स्वच्छ छवि भएको भक्तपुर नगरपालिकासँग सहकार्य हुँदै गरेको अवस्थामा तिलगङ्गा आँखा प्रतिष्ठानको गरिमा झन बढ्ने हामीले आशा गरेका छौँ। आँखाका समस्याहरू यसै ठाउँमा समाधान हुन पाउने हुँदा हामी हर्षित पनि भएका छौँ। फेरि पनि ख्वप अस्पताल र ख्वप तिलगङ्गा अस्पताल व्यवस्थापक समितिका अध्यक्ष तथा भक्तपुर नगरपालिका प्रमुख आदरणीय सुनिल प्रजापति सर, तिलगङ्गा आँखा प्रतिष्ठान तथा सम्पूर्ण सहयोगी हातहरूलाई धन्यवाद दिँदै यस ख्वप तिलगङ्गा अस्पतालको निरन्तर प्रगतिको कामना र ख्वप अस्पतालको तर्फबाट सहयोगको प्रतिबद्धता व्यक्त गर्दै मेरा शब्दहरू टुङ्ग्याउँछु। धन्यवाद।
धेरै धेरै धन्यवाद। अब यसै गरी आफ्नो भनाइ राखिदिनु हुन भक्तपुर नगरपालिकाका उपप्रमुख आदरणीय रजनी जोशी म्यामलाई अनुरोध गर्दछु।
धेरै धेरै धन्यवाद छ। आजको यस ख्वप तिलगङ्गा आँखा अस्पताल उद्घाटन समारोहको कार्यक्रमका कार्यक्रम सञ्चालकज्यूलाई। आज हामी अत्यन्तै हर्षित छौँ, किनभने आज हामीले ख्वप तिलगङ्गा आँखा अस्पतालको कार्यालय उद्घाटन गरिसकेका छौँ र आजबाट हुन त भइरहेकै थियो, तर आजबाट व्यवस्थित रूपमा हाम्रा नगरवासी आँखा उपचार गराउन आउनेहरूले एकदम व्यवस्थित रूपमा चाहिँ उपचार पाउनेछन् भन्ने हामीले विश्वास लिएका छौँ र यस अत्यन्त महत्त्वपूर्ण कार्य गर्नुभएकोमा ख्वप तिलगङ्गा आँखा अस्पतालका परिवारलाई हार्दिक धन्यवाद पनि दिन चाहन्छु। र आजको यस कार्यक्रमका कार्यक्रम सभापति एवं भक्तपुर नगरपालिकाका मेयर सुनिल प्रजापतिज्यू, मञ्चमा आसीन आजका प्रमुख अतिथि नेपाल मजदुर किसान पार्टीका श्रद्धेय अध्यक्ष नारायणमान बिजुक्छेज्यू, आजको यस कार्यक्रमका विशेष अतिथि एवं तिलगङ्गा आँखा अस्पतालका कार्यकारी निर्देशक डाक्टर सन्दुक रुइज्यू, आजका अतिथि नेपालका आँखा कार्यक्रम तिलगङ्गा आँखा प्रतिष्ठानका प्रमुख कार्यकारी अधिकृत डाक्टर रिता गुरुङज्यू, ख्वप अस्पतालका निर्देशक डाक्टर मजेश प्रताप मल्लज्यू, सम्पूर्ण उपस्थित जनप्रतिनिधिज्यूहरू, भक्तपुर नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत बसन्त भट्टराईज्यू, सम्पूर्ण डाक्टर आज यो हलमा उपस्थित डाक्टर साहेबहरू, मेडिकल अफिसर्सहरू, कर्मचारीहरू, उपस्थित महिला तथा सज्जनवृन्द एवं सञ्चारकर्मी मित्रहरूमा भक्तपुर नगरपालिकाको तर्फबाट धेरै धेरै बधाई दिन चाहन्छु, धन्यवाद दिन चाहन्छु। आज हाम्रो यो दोस्रो कार्यकालको दोस्रो वर्ष पुरा भएर तेस्रो वर्षमा पदार्पण भएका छौँ। त्यसको लागि यहाँहरूको साथ सहयोगको लागि हार्दिक धन्यवाद लगायत निरन्तरताको लागि पनि अनुरोध गर्न चाहन्छु। र आज हामी सामु हामीलाई स्वागत मन्तव्य दिनुहुने डाक्टर सुदीप राजभण्डारीज्यूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब उहाँले हाम्रा नागरिकहरूको आँखाको सेवा गरेर हामीलाई सहयोग गर्नुहुनेछ भन्ने पूर्ण विश्वास लिएको छु। भक्तपुर नगरपालिकाले एउटा जनताको आधारभूत आवश्यकता दिलाउनको लागि, किनभने हामीलाई संविधानले नै दिएको छ, अब नेपाल समाजवाद उन्मुख हुनुपर्छ भनेर जुन भनिएको छ, त्यसैलाई नै हामीले प्र्याक्टिस गर्नको लागि एउटा समाजवादी व्यवस्थाहरू भनेको के हो त? जनताको चाहना, जनताको अपेक्षा अथवा आधारभूत आवश्यकताहरू पुरा गर्नको लागि हामी लागि परेको छौँ। त्यो भनेको के हो त भन्दाखेरि शिक्षा। शिक्षा बिना अब 21औँ शताब्दीको समाजलाई अगाडि बढाउन असम्भव हुन्छ। त्यसैले हरेक जनताले चाहिँ शिक्षित हुनु उनीहरूको नैसर्गिक अधिकार हो, त्यसको लागि पनि हामी लागि परेका छौँ भने स्वास्थ्य पनि हरेक किसिमको स्वास्थ्य आजकल चुनौतीहरू पनि थपिँदै गइरहेको छ र आँखाको स्वास्थ्य पनि त्यत्तिकै महत्त्वपूर्ण छ जति अरू अङ्गहरूको छ, अझ बढी हुन्छ भन्छु हामी चाहिँ। अनि त्यस्तै गरेर सरसफाइ अनि सम्पदा संस्कृति संरक्षणको लागि हामी अहिले एउटा नमुना नगरको रूपमा अगाडि बढिरहेका छौँ र यसमा अहिले हाम्रो यो आँखाको जुन उपचार गर्ने क्रममा छौँ, त्यो आँखाको उपचार गर्ने भनेको पनि हाम्रो त्यस आँखा भयो भने मात्रै संसार देख्न सक्छौँ। संसारका अत्यन्तै महत्त्वपूर्ण आधारहरू हामीले लिन सक्छौँ। त्यसैले यो आजको दिन हामीले अझ हामी बढी नै खुसी हुने दिन भनेको आज हामीसँग एउटा ज्ञानको आँखा देखाउने एउटा नक्षत्र अर्थात् नेपाल मजदुर किसान पार्टीका श्रद्धेय अध्यक्षज्यू हुनुहुन्छ, हामी सामु हुनुहुन्छ भने साँच्चीकै आँखाको उपचार गरेर अथवा आँखा नभएका, आँखा देख्न नसक्नेहरूलाई पनि उपचार गरेर आँखा संसार देखाउने अर्का नक्षत्र हुनुहुन्छ हाम्रो डाक्टर सन्दुक रुइतज्यू। त्यसैले हामी भाग्यमानी छौँ, आज हामीले एउटै अस्पताल ख्वप अस्पतालबाट यो सबै उपचारहरू सम्भव भएको छ। र अघि नै हामीले माथि हेऱ्यौँ कि अब योभन्दा अगाडि चाहिँ डायबेटिक पेसेन्ट्सहरूलाई चाहिँ अन्त जानुपर्ने अथवा तिलगङ्गामै जानुपर्ने अथवा अन्त कुनै अस्पतालहरूमा जानुपर्ने, तर अहिले हामीसँग आधुनिक उपकरणसहितको सबै किसिमको स्वास्थ्य सेवा हुन्छ भनेर डाक्टर रिताले पनि भन्दै हुनुहुन्थ्यो। त्यसैले यो ऐतिहासिक क्षणलाई अब हामीले व्यवहारिकतामा रूपान्तरण गर्दै हाम्रो समाज अझ शिक्षित मात्र नभएर स्वस्थ पनि हुनेछन् भन्ने हाम्रो विश्वास रहेको छ। र उहाँहरू दुवैजनाको एउटा मैले कमन के देखेको छु भनेदेखि एकदम गरिब निमुखा जनताहरूको आफ्नै ठाउँमा गएर सेवा गर्ने, एकजनाले आँखाको सेवा गर्ने भने अर्को हुनुहुन्छ ज्ञानबाट चाहिँ संसार देखाउने। भनेपछि यो काम हामीले धेरै सिक्नुपर्ने देखिन्छ। त्यसैले उहाँहरू दुवैजना हाम्रो प्रेरणाको स्रोत पनि हुनुहुन्छ। त्यसैले अबका दिनहरूमा हामीलाई धेरै सहज हुनेछ भन्ने पनि विश्वास लिएकी छु। र मैले यो तिलगंगा आँखा अस्पताल र ख्वप अस्पतालसँग जोड्ने क्रममा हामी चुनावभन्दा अगाडि पनि पूर्व मेयरज्यू अहिले माननीय सांसद प्रेम सुवालज्यूले अब तिलगङ्गाको लागि पनि हामीले स्पेस दिनुपर्छ ल रजनी म्याम एकचोटि हेरिदिनु पर्यो भन्नुभएको थियो। अनि सुरुका दिनहरूमा पनि छलफलहरू गर्ने क्रममा उहाँहरूको आफ्नो व्यावहारिक कठिनाइहरूको कारणले गर्दाखेरि केही ढिलाइ हुन गएको र जग्गा नै दिने भन्ने पनि सोचमा अघि मेयरज्यूले भनिसक्नुभयो। तर अनि पछि कुरा छलफल गर्दै गर्ने क्रममा चाहिँ एउटा फ्ल्याटमा जानु पर्ला भन्ने कुरा भयो। त्यसले गर्दाखेरि अब आज चाहिँ त्यो फ्ल्याटले गर्दा एउटा फ्ल्याट सिस्टमले गर्दाखेरि धेरै सहज हुने देखिएको छ र भएको पनि छ भन्ने मलाई लाग्छ। र ख्वप अस्पतालले पनि, ख्वप तिलगंगा अस्पतालले पनि आफ्नो एउटै क्षेत्रमा रहेर दुई किसिमको सेवा प्रदान गर्दै हाम्रो समाजलाई परिवर्तन गर्ने काममा उहाँहरूले हातेमालो गर्दै हुनुहुन्छ। त्यसैले उहाँहरूलाई हार्दिक धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु। त्यसै गरेर आज हामीलाई मार्गनिर्देशन दिनुभयो एउटा अझ फेरि अर्को ज्ञानको आँखाको माध्यमबाट यहाँहरूले हाम्रो श्रद्धेय अध्यक्षज्यूले मार्गनिर्देशन दिनुहुनेछ। त्यसको लागि पनि फेरि एकचोटि आभार व्यक्त गर्दै सम्पूर्णलाई धन्यवाद दिँदै बिदा हुन्छु। धन्यवाद।
धेरै धेरै धन्यवाद उपमेयरज्यूलाई। अब कार्यक्रमको सिलसिलामा नेपाल आँखा कार्यक्रम तिलगंगा आँखा प्रतिष्ठानका कार्यकारी निर्देशक, बोर्ड सदस्य प्राध्यापक डाक्टर सन्दुक रुइतज्यूलाई महत्त्वपूर्ण भनाइ राखिदिनु हुन विनम्र अनुरोध गर्दछु।
भाइलाई धन्यवाद। श्रद्धेय नारायण दाई, नारायण दाई हाम्रो लागि एउटा सरलता र नैतिकवान पोलिटिसियनको रूपमा देशमा खडेरी परिरहेको बेलामा यस्तो व्यक्ति हुनुहुन्छ र म उहाँलाई जहिले पनि इज्जत गर्नु चाहन्छु। र हामी भक्तपुरमा यहाँ यसरी आउनुमा सुरुवात नै इन्सपिरेसन दिनुहुने नारायण दाई हुनुहुन्थ्यो। हाम्रो भक्तपुर नगरपालिकाका मेयर साहब, उपमेयर साहब, डाक्टर रिता, हाम्रो नगरपालिकाका प्रमुख कार्यकारी अधिकृत डाक्टर साहब, अनि हाम्रो यहाँको ख्वप तिलगंगा आँखा अस्पतालको डाक्टर साहब र यहाँका ख्वपा हस्पिटलका सम्पूर्ण स्टाफहरू र हाम्रो तिलगङ्गाको आफ्नो स्टाफहरू र हामीले सुरुवातदेखि नै धेरै रूपमा, धेरै चरणबद्ध रूपमा हामीले डिस्कसन्सहरू हामीले गऱ्यौँ। र यो डिस्कसन गरिरहेको बेलामा दुई तिनजना साथीहरू सायद यहाँ हुनुहुन्न, उहाँहरूलाई हामी अहिले याद गर्नै पर्छ। पिताम्बर अधिकारी र नवीन राई दुईजना, उहाँहरूले पनि यसमा धेरै कन्ट्रिब्युट गर्नुभएको थियो। र म यस ख्वप तिलगंगा आँखा केन्द्रको, आँखा अस्पतालको सपोर्टमा सुरुदेखि नै हाम्रा अभिन्न partner Himalayan Cataract Project, Seeing is Believing र केही मात्रामा बारडा फाउन्डेसनले पनि पैसा दिया हो है। अनि यी हाम्रा सपोर्टरहरूले सपोर्ट नदिनु भएको भए सायद हामी यो ठाउँमा पुग्नु थिएन होला। र म भक्तपुर जस्तो ऐतिहासिक सांस्कृतिक धरोहरका गौरवशाली जनताको हामीले सेवा गर्नु पाउँदाखेरि हामी पनि धन्यवाद छौँ र यो सेवालाई एउटा नमुनाको रूपमा हामी लिएर जान्छौँ। र हामीले एउटा विशेष कार्यक्रम मैले पहिला पनि अनुरोध गरेका थिएँ, यहाँका आर्टिस्ट शिल्पकारहरूको आँखाको टेस्ट गरेर उहाँहरूलाई आफ्नो आँखाको काम गर्नलाई कसरी सहज गर्ने, त्यो एउटा चाहिँ हामीले सायद यो आँखा अस्पतालबाट गर्नुपर्छ भन्ने हामीले पहिला पनि यसमा डिस्कस गरेका थियौँ। र अब यस्तो खालको अस्पताल चलाउँदाखेरि एउटा कुरा चाहिँ बिरामी आउँदाखेरि बिरामी आएर त्यो बिरामी यहाँबाट आर्थिक सामाजिक कारणले फर्केर जानु नपरोस्, एक। दुई नम्बर, त्यसको साथसाथै हामीले स्तरीय सेवा दिन सकौँ है। अनि यसलाई थर्डमा च्यालेन्जिङ चाहिँ यसलाई सेल्फ सस्टेनेबल बनाउनुपर्छ। र यो कुरा गर्नुलाई हाम्रो सेल्फ सस्टेनेबिलिटीको प्रोटोकललाई हामीले बाहिरबाट इन्टरफेयर गर्नु हुँदैन। इन्टरफेयर गऱ्यो भने मैले भनेको कुरा कतिजनाले बुझ्नु होला यो कुरा हो कि, यो इन्टरफेयर गऱ्यो भने हामीले अगाडि चलाउन सक्दैनौँ है। अनि तर हाम्रो तिलगङ्गाको तर्फबाट हाम्रो कटिबद्धता है, जस्तो ख्वपाले शिक्षा र स्वास्थ्यमा देशमा अग्रणी नमुना भूमिका खेलिरहेछ, त्यसको पछि पछि हामी लागेर आँखाको सेवा हामी सम्पूर्ण भक्तपुरवासी यो जिल्लाबाट बाहिर हामी दिने कोसिस गर्छौँ। र हामीलाई यहाँ यो कार्यक्रममा आइदिनु भएकोमा सम्पूर्ण यहाँहरूलाई म धन्यवाद दिन चाहन्छु। नमस्ते।
धेरै धेरै धन्यवाद डाक्टर साहबलाई। निश्चय पनि तिलगंगा आँखा प्रतिष्ठानसँगको सहकार्यमा भक्तपुरका कलाकर्मीहरू, भक्तपुरका किसान अग्रजहरू, यहाँका ज्येष्ठ नागरिकहरू, यहाँका शारीरिक र बौद्धिक परिश्रम गर्ने व्यक्तिहरूको निरन्तर सेवा उपचार सेवा हुँदै जानेछ। लामो समयदेखि तिलगंगा आँखा अस्पतालसँगको सहकार्य जारी नै छ। अहिले यो ख्वप तिलगंगा आँखा अस्पताल सञ्चालनको निम्ति पनि अलग्ग व्यवस्थापन समिति बनाएर सम्भव भएसम्म स्थानीय विज्ञहरूलाई रोजगारीको बन्दोबस्त समेत गर्ने गरी एउटा सहमति पनि समझदारी पनि भएको छ। हाम्रा अग्रजहरूलाई हामी आफ्नै स्रोत साधनबाट उपचार सेवा गर्दै गरौँ। प्राविधिक हिसाबबाट हाम्रो पछाडि नेपाल आँखा कार्यक्रम तिलगंगा आँखा प्रतिष्ठान छ। हामीलाई निरन्तर स्वास्थ्य सेवामा लगायत भक्तपुरलाई जनताप्रति प्रतिबद्ध भएर उत्तरदायी भएर अगाडि बढ्न उत्साहित गर्नुहुने पार्टी अध्यक्षज्यू हुनुहुन्छ। उहाँकै सपना अनुसार, उहाँकै योजना अनुसार अहिले हामी जनप्रतिनिधिहरू निरन्तर जनताका बिचमा छौँ, विभिन्न गतिविधिहरू गरिरहेका छौँ। दोस्रो कार्यकालको तेस्रो वर्षको आजको पहिलो दिन यो अवधिमा हामीले गरेका गतिविधिहरूको विषयमा पनि हामीले बरोबर विभिन्न माध्यम मार्फत यहाँहरूमा पुर्याइरहेकै छौँ। आजको कार्यक्रममा भने कार्यक्रमका प्रमुख अतिथि नेपाल मजदुर किसान पार्टीका श्रद्धेय अध्यक्ष नारायण मान बिजुक्ष रोहितज्यूलाई महत्त्वपूर्ण मार्गनिर्देशनात्मक मन्तव्य व्यक्त गर्नुहुन विनम्र अनुरोध गर्दछु।
सभापति साथी डाक्टर रोहित र रिता गुरुङज्यू र अनि उहाँहरूका टिमका सबै साथीहरू, साथसाथै यहाँ उपस्थित नगरपालिकाका जनप्रतिनिधि साथीहरू र ख्वप अस्पतालका सबै साथीहरू, म सबभन्दा पहिले डाक्टर रोहित र उहाँका टिमका सबै साथीहरूलाई धन्यवाद दिन चाहन्छु। उहाँहरूले काठमाडौँ मात्रै होइन, विभिन्न जिल्लामा पनि जनतालाई आँखा दिने भनौँ त्यस्तो काम गरिराख्नु भएको छ। त्यसको एउटा अर्को बिन्दु भक्तपुरै भयो अब। र देशको सबभन्दा सानो नगर र सानो जिल्ला भक्तपुर हो। भक्तपुरले अन्य भौतिक क्षेत्रमा धेरै योगदान गर्न सक्दैन देशलाई, र शिक्षा, स्वास्थ्य र प्राज्ञिक क्षेत्रमा यसले सेवा दिन सक्छ भन्ने कुरा साथीहरूले मनमा राख्नु। साथै यो भक्तपुरका ती सबै संस्थाहरू भक्तपुरकै जनताको मात्रै होइन, त्यो सबै नेपाली जनताकै हो। जसरी अहिले शिक्षा क्षेत्रमा 75 जिल्लाका हाम्रा विद्यार्थी भाइ बहिनीहरूलाई शिक्षा सेवा दिइरहेका छन्, त्यसरी नै हाम्रो ख्वप अस्पतालले पनि त्यस्तै दिइरहेको छ। र हामी भन्न सक्छौँ अब हाम्रो यो तिलगङ्गा हस्पिटल भक्तपुरले पनि देशका विभिन्न जिल्लाका रोगीहरूको पनि सेवा दिनेछ। सबै आउँदै जानेछन् अब बिस्तारै। यो हाम्रो मुख्य उद्देश्य भनेको निस्वार्थ रूपले जनताको सेवा गरौँ आफ्नो क्षेत्रमा, शिक्षा क्षेत्रमा, स्वास्थ्य क्षेत्रमा र अरू क्षेत्रमा पनि। र एउटा समर्पणको भावनाले हामीले काम गऱ्यौँ भने हामीलाई पस्तो पनि हुने छैन र निराशा हुनुपर्ने कारण पनि हुँदैन। यसकारण अहिलेसम्म जे जति भइरहेको छ राम्रै भइरहेको छ। एउटा कुरा कहिलेकाहीँ भक्तपुरका धेरै साथीहरू नेवारहरू किसानहरू भएको हुनाले नेपाली भाषाको कठिनाइले कहिलेकाहीँ चित्त दुखाएको हुन्छ यहाँ सेवाग्राहीहरूले भाषाको कारणले। त्यसकारण हाम्रा अस्पतालहरूले हाम्रा यहाँका नेवार साथीहरूलाई नेपाली भाषामा पनि कहिलेकाहीँ ज्ञान दिनुपर्ने म देख्छु। त्यसले कसैलाई पनि तितो हुँदैन, भित्रै भावनाले होइन कि भाषाले कहिलेकाहीँ त्यस्तो गर्ने गरेको हुनाले त्यसमा तत्कालै चित्त दुखाउनु पर्ने होइन भन्ने कुरा अरू साथीहरूले, हाम्रो डाक्टर साहबहरूले पनि मनमा राख्नु होला। भाषा त यस्तो शक्तिशाली वस्तु हो कि अरूसँग भएका वस्तु आफूले लिनुको निम्ति उसँग भाषै हुनु पर्यो। अर्को उपाय लुट्नु भन्ने हुन्छ, जो हाम्रो क्षेत्रको कुरा होइन त्यो। त्यसकारण भाषाले परिमार्जित हामीले गर्नैपर्छ। त्यसमा हाम्रो डाक्टर साहबहरूले आफ्ना स्टाफहरूलाई त्यसमा ध्यान दिनुभयो भने हामीलाई गुनासो कम आउनेछ। अब तिलगङ्गा आँखाका साथीहरूलाई पनि कहिलेकाहीँ त्यस्तो भएको होला, यहाँ अरू क्षेत्रमा पनि छ त्यस्तो गुनासाहरू सुन्न पाइन्छ। र हाम्रा साथीहरूले, भक्तपुरका साथीहरूले भित्रैदेखि हामीले जुनसुकै क्षेत्रमा होस् समर्पणको भावना र निस्वार्थ रूपले जनताको सेवा गरौँ भन्ने भावना राखेर काम गऱ्यो भने हामीले पछुतो हुने छैन भन्ने मनमा लिनुहोला। र काम गर्दाखेरि गल्ती हुनसक्छ, त्यसको निम्ति आलोचनाको आवश्यकता हुन्छ। आलोचनालाई पनि स्वागत गरौँ, आलोचनालाई गालीको रूपमा नलिउँ। र कहिलेकाहीँ हाम्रा कमजोरीहरू स्कुलबाटै भएको छ। अब आशा गरौँ हाम्रो तिलगङ्गा अस्पतालले हाम्रो डाक्टर हाम्रो रोहित र रिता गुरुङको टिमको निर्देशनमा यहाँ अझ राम्रो काम हुनेछ र व्यापक जनताको हित हुनेछ र सेवा हुनेछ भन्ने कामना गर्दै म तपाईँहरूसँग बिदा लिन्छु। फेरि उहाँलाई एकचोटि धन्यवाद पनि दिनेछु। धन्यवाद।
धेरै धेरै धन्यवाद महत्त्वपूर्ण भनाइका लागि। हामी कार्यक्रमको निकै अन्त्यमा छौँ। म यहाँहरूलाई जानकारी गराउँ, आज शुभारम्भको दिन उपचार बिरामीहरूको उपचार सेवा निरन्तर अहिले पनि माथि भइरहेको छ। तिलगंगा आँखा अस्पतालका विज्ञ डाक्टरहरूबाट आज अपरेसन पनि हुन्छ र आजैबाट सर्वसाधारण बिरामीहरूको आँखा सम्बन्धी उपचार सेवा माथि सुरु हुने म यहाँहरूमा जानकारी गराउँदछु। अहिले हामी औपचारिक कार्यक्रमको निकै अन्त्यमा छौँ। यो औपचारिक कार्यक्रममा आफ्नो मन्तव्यसहित समापन भएको जानकारी गराउनु हुन ख्वप तिलगंगा आँखा अस्पताल व्यवस्थापन समितिका अध्यक्ष एवं नगर प्रमुख सुनिल प्रजापतिज्यूलाई विनम्र अनुरोध गर्दछु।
आजको यस ख्वप तिलगंगा आँखा अस्पतालको शुभारम्भ कार्यक्रमका प्रमुख अतिथि आदरणीय नेपाल मजदुर किसान पार्टीका श्रद्धेय अध्यक्ष नारायणमान बिजुक्सेज्यू, मञ्चमा आसीन अतिथिगण र यहाँ उपस्थित हुनुभएका ख्वप अस्पतालका परिवार, स्वयंसेवक साथीहरू र दाजुभाइ तथा दिदीबहिनीहरू, भर्खरै हामीले डाक्टर सन्दुक रुइतबाट सुन्यौँ। अब आर्थिक कारणले कोही पनि बिरामी फर्कनु पर्ने छैन, यो कुरालाई हामीले मनन गर्ने नै छौँ। त्यो कुरालाई ध्यानमा राखेर यहाँका कर्मचारी साथीहरू, डाक्टर साहबहरूले काम गर्नुहुनेछ र सँगसँगै यो स्तरीय सेवा प्रदान गर्नेछौँ भनेर भन्नुभएको छ। हामीले त्यही आशा गरेका हौँ। सानातिना कामको निम्ति यहाँ काठमाडौँ जान नपर्ने गरिकन आफ्नै ठाउँमा, आफ्नै घर छेउमा त्यस्तो खालको सेवा पायौँ भने जनतालाई सुविधा हुन्छ। त्यसकारणले जनताको सुविधाको निम्ति स्वास्थ्यका हरेक क्षेत्रमा सेवा पुर्याउन भक्तपुर नगरपालिका तत्पर छ र आजको दिनबाट फेरि पनि एउटा कदम अगाडि बढेको छ। यसको प्रगति निरन्तर हुँदै जानेछ। तपाईँहरूको पुनः एकपटक सुझावको अपेक्षा गर्दै आजको यो कार्यक्रम भव्य रूपमा सम्पन्न गर्नको निम्ति उपस्थित भइदिनु भएकोमा भक्तपुर नगरपालिका ख्वप तिलगंगा आँखा अस्पतालको तर्फबाट सबैलाई धेरै धेरै धन्यवाद दिँदै यो औपचारिक कार्यक्रम यही समाप्त भएको जानकारी गराउँछु। धन्यवाद।
अतिथि महानुभावहरू, विशिष्ट अतिथि महानुभावहरू माथि कार्यकक्षमा खाजाको बन्दोबस्त भएको पुनः एउटा सूचना दिन चाहन्छु। अहिले 3 बजे, आज दिउँसो 3 बजे ख्वप इन्जिनियरिङ कलेजको सभाकक्षमा भक्तपुर नगरपालिकामा जनप्रतिनिधिहरू बहाली भएको 2 वर्ष पुरा भई तेस्रो वर्ष प्रवेश गरेको अवसरमा कार्यक्रम हुँदैछ। आज दिउँसो 3 बजे ख्वप इन्जिनियरिङ कलेजमा त्यो कार्यक्रममा सहभागिताको निम्ति यहाँहरू सबैमा हार्दिक अनुरोध गर्दछु। उपस्थित सम्पूर्ण महानुभावहरूलाई खाजाको व्यवस्था छ। यहाँहरू यसै हलमा बसेर खाजाको व्यवस्था भएअनुसार खाजा खानुहुन विनम्र अनुरोध गर्दछु। अतिथि महानुभावहरूको निम्ति माथि व्यवस्था गरिएको छ। धेरै धेरै धन्यवाद।